सेलिब्रेटी, सेलिब्रेटी, सेलिब्रेटी।
हो।
ए, अब त भयो, आयो अब त ढुक्कै।
आयो नि, सेलरोटी त होइन।
होइन होइन,
अब साथीलाई भोलि त बिदाइ गर्नुपर्ने छ,
गर्ने हो, किन नलाग्ने, लाग्छ नि धेरै।
दुःख लागेको छ कि नै? कति वर्षको लागि छुट्टिने हो?
अब यसको कहिलेसम्म हुन्छ खै हेरौँ। अब
कुन देश जान लाग्यो भाइ?
म चाहिँ दुबई।
ओहो, सानै उमेरमा अब दुबई जानुपर्ने बाध्यता आयो है।
हजुर, बाध्यता के हो, नेपालको परिस्थिति यस्तै छ होइन, घरको जिम्मेवारी।
योभन्दा अगाडि पनि गएको हो नि यो त।
हो र?
हजुर,
बुढ्नै नि, बुढ्नै गएर।
बुझ्नै गएको।
जिम्मेवारी धेरै छ त्यसो भए काँधमा।
हजुर, अब जिम्मेवारी त धेरै नै छ होइन। अब घरको जेठो बाटो पनि परियो, अब बुवाको पनि अब नाजुक होइन, ढाड भाँचिएर सक्नु हुँदैन अब त काम गर्नु पनि होइन।
हो र? ओहो,
अब सबै जिम्मेवारी आफ्नै काँधमा छ।
परदेशको यात्रा तय गर्नुभएको छ, अब साथीको खुसीमा केही खुसी पनि लाग्यो होला।
हजुर, एकदम खुसी छु म त, एकदम। म बाहिरबाट पनि फुल सपोर्ट गर्ने छ होइन, एकदम एकदम खुसी छु क्या। यति होइन यहाँ आएर गीत रेकर्डिङ गऱ्यो, धेरै नै खुसी छु म होइन। यसकै लागि भएर धेरै पनि धाइयो होइन। अब किनकि यसलाई मेरो लक्ष्य नै होइन, यो अगाडि गएर गाओस् होइन, केही नभए पनि एउटा घर बनोस्। अब घर पनि थिएन होइन, छैन, अब घर बनोस् एउटा, केही आफ्नो सपनाहरू पुरा गरोस् भनेर एकदम होइन यसको लक्ष्यको लागि। र तपाईँहरू गइदिनु भयो, भोजा सर लगायत सबै टिम हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन।
विनोद भाइको भावुक हुनु हो त।
अब यस्तो अब
अब विनोद भाइको जीवनमा सबभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट ल्याउने भनेकै प्रवीण भाइ होइन? प्रवीण भाइले झुपु दाईसँग पुऱ्याउनु भयो।
हजुर,
अनि कसरी आयो?
जुपी दाइबाट अनि सामाजिक सञ्जाल चल्दा अनि हजुरहरूले ठ्याक्कै भोजा सरले पनि कमेन्ट गरिदिनु भयो, हजुरहरू जानुभयो अहिले हजुरहरूले गर्दा पनि यो स्थान पाएको छ बाबुले, र अगाडि बढ्ने कमसेकम आफ्नो लक्ष्य सपना पुरा गर्न पाएको छ, धेरै खुसी छु।
प्रवीण भाइलाई के कुराले छोएको थियो? आउँदा त धेरै भक्कानिनु भयो नि बिदाईको बेला।
हजुर, अब त्यही त हो नि होइन, परदेशको अब यात्रा लागेको थियो होइन। अब त्यही समयमा अब भन्नुभएको थियो सरले अब काठमाडौँ जानुपर्छ सँगै भन्दाखेरि, अब किनकि मेरो त्यही दिन भिजा झरिदियो, अनि फोन आउँदाखेरि चाहिँ अब आउन पनि पाइएन होइन। यत्रो समय त साथ दिइयो, अब लास्टमा आएर छुट्नु पर्दा चाहिँ धेरै नै अब भावुक भइयो।
साथीको एउटा भाइको खुसीमा रमाउन पाइएन, रुनु पर्यो होइन?
हजुर, भाइको खुसीमा रमाउन पनि पाइएन। हजुर, अनि अब ठ्याक्कै अनि यो पनि रोइदियो होइन, फुप पनि रोइदिनु भयो। त्यसपछि निकै गाह्रो भयो क्या आफूलाई पनि, आँसु कहाँनिर खस्यो थाहा पनि भएन त्यो।
त्यो आँसु खसाल्ने गीत छ नि त्यहाँ, हिजो दिउँसो सँगै थियौँ।
हजुर, त्यसले झन् एकदम हर्ट फिल गरिदियो कि एकदम फ्यामिली छोडेर जान लाग्यो होइन। अब एक दिनको लागि होइन, अब भनौँ न नर्मली पनि 2 वर्ष त बस्नै पर्छ होइन, त्यही भएर एकदम भावुक बनाइदियो कि त्यो गीतले चाहिँ मलाई।
केही हर्षका आँसु होलान्, केही चाहिँ अब बिछोडको आँसु होलान्।
हजुर, यसले
त्यो जे होस्, एउटा जे भयो राम्रै भयो, राम्रैका लागि हुन्छ भनिन्छ होइन।
हजुर हजुर हजुर
तर हिजो दिउँसो सँगै थियौँ, आज
छुट्नु पऱ्यो भन्दाखेरि त होइन।
छुट्नु।
अब ल एकचोटि,
सुनाउन फेरि एकपटक सुनाउन, त्यो गीतले त साँच्चैकै मन छोएको थियो मलाई पनि।
ल एकचोटि
कस्तो टुक्का पनि गाइदिने हो, टुक्का।
सम्झ त।
रित्तो आत्मा।
रित्तो आत्मा।